देश विकास र समृद्धिको मेरुदण्डको रूपमा सडक सञ्जाललाई लिने गरिन्छ। सडक सञ्जालको विषयमा कुरा उठाउँदा मेचीदेखि महाकालीसम्म फैलिएको सडक हो महेन्द्र राजमार्ग। यही महेन्द्र राजमार्गको चितवन र मकवानपुरको सिमाना लोथरदेखि बाराको निजगढसम्मको 68 किलोमिटर सडक खण्ड हेरिरहेको छ सडक डिभिजन कार्यालय मकवानपुरले। यस्तै सडक डिभिजन कार्यालयले त्रिभुवन राजपथ अन्तर्गत पर्ने भैँसेदेखि दामन हुँदै नौबिसेसम्मको 122 किलोमिटर सडक खण्ड पनि नियमित, पटके र आवधिक मर्मत सम्हार लगायतका कार्यहरू गरिरहेको छ।
यहाँबाट हामीले बारा, पर्सा र मकवानपुर 3 जिल्ला हेर्ने गरिरहेका छौँ। यो आर्थिक वर्षमा हामीले यो सडक बोर्ड नेपालतर्फको जुन हामीलाई बजेट विनियोजन भएको छ त्यसमध्येको अहिलेसम्मको प्रगति हेर्दा करिब करिब 90% भन्दा बढी हामी अगाडि बढिसकेका छौँ। त्यसै गरी अरू अरू जस्तो तराई मधेस पूर्वाधार विशेष कार्यक्रम, त्यसै गरी रणनीतिक सडक पुनर्स्थापना तथा सुधार कार्यक्रम छ, त्यसमा पनि यो वर्ष गर्नुपर्ने जुन हाम्रो लक्ष्य थियो त्यसमा समग्रमा करिब करिब 80 भन्दा माथि हामी पुगिसकेका छौँ, 80% भन्दा माथि। र त्यसै गरी स्थानीय सडकमा पुल निर्माण गर्ने कार्यक्रम पनि छ हाम्रो यो 157 शीर्षक अन्तर्गत, त्यसमा पनि करिब करिब 80%को हाराहारीमा हाम्रो प्रगति भएको छ। रिपेयर एन्ड मेन्टेनेन्समा हामीले ठेका लगाएको 100% सबै काम सम्पन्न गरिसकेका छौँ। र केही ठाउँमा खाल्डाखुल्डी पछि निस्केका र हाम्रो ठेक्काले नभ्याएको ठाउँहरूमा अमानतै काम गराइरहेछौँ, त्यो अहिले भइरहेछ र त्यसको पनि अब अन्तिम अन्तिम स्टेजमा छौँ। त्यसै गरी एउटा पेरियोडिक मेन्टेनेन्सको काम हुन्छ। पेरियोडिक मेन्टेनेन्स अन्तर्गत हेटौँडादेखि लोथरसम्म को सडकमा तपाईँहरूले हेर्नुभयो होला, करिब करिब हामी फुल लेन्थ कभर गरिसकेका छौँ र त्यसको पनि 90% भन्दा बढी प्रोग्रेस भइसकेको छ, अहिले काम भइरहेको छ।
सडक डिभिजन कार्यालयले भैँसेदेखि दामनसम्मको सडक खण्ड टुक्रे कालो पत्रे पनि गरेको छ।
नियम कानुन अन्तर्गतै रहेर अगाडि बढ्ने हो र सम्झौता गरिसकेपछि कुनै एउटा निर्माण कार्यको लागि हामीले निर्माण व्यवसायीसँग कार्यालयले सम्झौता गरेपछि त्यो सम्झौता डकुमेन्टमा जुन जे जे कुरो शर्त हुन्छ त्यही शर्त अनुसार शर्त पालना गर्ने नै हो। अब जहाँसम्म समन्वयको कुरा छ, हाम्रा प्राविधिकहरू समय समयमा साइटमा जाने र लाइन लेभल दिने, त्यसपछि बिचबिचमा उहाँहरूको कहीँ केही चेक गर्नुपर्ने कुरा डन्डीहरू चेक गर्ने, त्यो टाइममै गइदिने, त्यो सबै गर्ने गरेकै छ। समन्वय राम्रै छ, तैपनि बिचबिचमा फेरि कहीँ कहीँ कामकोमा ढिलाइ भयो भने त्यसलाई अब कारवाहीको रूपमा अगाडि बढाउने काम पनि हामीले गरेका छौँ।
डिभिजन कार्यालयले मकवानपुर, बारा, पर्साका स्थानीय स्तरका सडकहरू लगायत राजमार्गबाट दक्षिण नाकासम्म जोड्ने सडकहरूको नियमित कार्यहरू सम्पादन गर्ने गरेको छ। यस विषयमा थप जानकारी दिँदै हुनुहुन्छ सडक डिभिजन मकवानपुरका सूचना अधिकारी इन्जिनियर जयराम अधिकारी।
यस डिभिजन सडक कार्यालय हेटौँडाको कार्यक्षेत्र अन्तर्गत हाम्रो चाहिँ मेनली तिनवटा जिल्ला छ। तिनवटा जिल्लामा मकवानपुर, बारा र पर्सा, जसमध्ये हामीले मुख्य गरेर महेन्द्र राजमार्गको 68 किलोमिटर, त्रिभुवन राजपथको 122 किलोमिटर, भैँसे भीमफेदी कुलेखानी सिस्नेरी सडकको 33 किलोमिटर लगायतका सडकहरूको नियमित पटके आवधिक मर्मत सम्भारदेखि लिएर त्यस्तै गरेर विभिन्न चाहिँ यो तीन जिल्लाभित्रका स्थानीय स्तरका पुलहरू, क्षेत्रीय स्तरका सडकहरू र त्यसै गरी हाइवेबाट दक्षिण नाकासम्म जोड्ने सडकहरूका चाहिँ मेनली कामहरू चाहिँ हामीले यहाँबाट सम्पादन गर्छौँ।
निर्माण
भित्री सडकहरूको पनि हाम्रो सडकको अवस्था चाहिँ हाम्रो सन्तोषजनक नै छ। सडक निर्माणको अवस्था हामी लगभग हाम्रो टाइम सेड्युल अनुसार हामी बढेकै छौँ। हामीले चाहिँ विभिन्न क्षेत्रीय स्तरका सडकहरूलाई बहुवर्षीय ठेक्का लगाएर निर्माण सुधार गरिरहेका छौँ। त्यसको प्रगति हाम्रो सन्तोषजनक नै छ। त्यसै गरी उत्तर दक्षिण नाकाहरू भनेको चाहिँ यो हाइवेदेखि दक्षिणका पाटहरू जोड्ने नाकासम्म जोड्ने सडकहरूको प्रगति पनि हाम्रो राम्रै छ। हामी लगभग त्यो पनि टाइमभन्दा हामी केही अगाडि नै छौँ, सेड्युलभन्दा अगाडि नै हामी काम सम्पन्न गर्दैछौँ। र हाम्रो अलिकति केही चाहिँ पुलहरू चाहिँ रुङ्न देखिएका छन्। ती चाहिँ विभिन्न चाहिँ अब सानातिना कहीँ बिजुलीका पोलहरू नअटेका कारणले गर्दा ढिला भएका छन्, कहीँ चाहिँ ठेकेदारको चाहिँ ढिला सुस्तीको कारणले पनि ढिला भएका छन् र त्यसलाई चाहिँ हामी ताकेता गरेर त्यसलाई कसरी छिटो सम्पन्न गर्न सकिन्छ भनेर चाहिँ लागि परेका छौँ। अरू सडकहरूको अवस्था चाहिँ हाम्रो राम्रै छ, हामी सेड्युलमै छौँ।
विगतदेखि नै सडक अतिक्रमण गर्ने कार्यले निरन्तरता पाउँदै आएको छ। यही निरन्तरताले पूर्व पश्चिम अर्थात् महेन्द्र राजमार्ग पनि अछुतो रहन सकेन। सो राजमार्गको यही सडक अतिक्रमणलाई उन्मूलन गर्न यतिबेला सडक डिभिजन मकवानपुर गम्भीर बनेको छ। राजमार्गका किनारामा बनेका घर तथा टहरा हटाउने गृह कार्यलाई तीव्रता दिएको छ।
ती ट्राफिकको चाप छ कि जब कि हेटौँडामा त्यस्तो पहिला थिएन, बढेको छ, तर सडकको चौडाइ र सडक बढेको छैन। त्यही भएर मैले अब अहिले यहाँ विभिन्न यहाँका जनप्रतिनिधि, त्यसपछि अब अघि एकजना भूतपूर्व मान्यजी पनि आउनु भएको थियो, उहाँहरूसँग पनि छलफल गरेँ। यसैलाई राखेर सधैँभरिलाई यही स्टेजमा राखेर तनावमा त्रसित भएर बसिराख्नु ठिक होइन। त्यसले गर्दा यसलाई अब 25 मिटरसम्म विस्तार गरौँ। 25 मिटर विस्तार गरिसकेपछि सडकको यति जाम पनि हट्छ र भोलि पर्सि यो हेटौँडा सहर विस्तारको बाटो पनि खुल्छ।
सडक सुरक्षालाई मध्यनजर राख्दै राजमार्गका पुल र सेन्टर लाइन, साइड लाइन र बस्ती अनुकूल हिँडडुल गर्नका लागि जेब्रा क्रस लगायतका कार्यहरूलाई महत्त्व दिँदै राजमार्गको सडक दुर्घटनाको न्यूनीकरणका लागि पनि विशेष ध्यान दिएर कार्य गरिरहेको छ डिभिजन सडक कार्यालयले।
चाहिँ मर्मत सम्भार गरेर हाम्रो यात्रुहरूलाई चाहिँ सेफ ड्राइभिङ कन्डिसन हामीले उपलब्ध गराउने, पटोल हुनु भएन, खाल्टाखुल्टी हुनु भएन, त्यसलाई चाहिँ पुर्ने र त्यसलाई पटके नियमित आवधिक सबै किसिमका मर्मत सम्भार गरेर त्यसलाई चाहिँ एकदम चालु हालतमा सही कन्डिसनमा राख्ने हाम्रो दायित्व हो। त्यसले गर्दा हाम्रो मेन टार्गेट चाहिँ त्यसैमा छ। त्यो बाहेक अघि मैले भनिहालेँ यहाँलाई हाम्रो अरू विभिन्न सडक पूर्वाधारहरू पनि छन्, त्यसमा चाहिँ हामी लागि
एक महिना अघि मात्र पनि राजमार्गको अवस्था खाल्टाखुल्टी र सो खाल्टाखुल्टीमा टुक्रे पिच र टुक्रे ढलान गर्ने कार्य गर्दा सो सडक खण्डको अवस्था यस्तो थियो। तथापि निर्माणपछि भने राजमार्गको अवस्था सुधार भएर यस्तो अवस्थामा पुगेको छ।
र काम पनि एकदम राम्रो नै भएको छ। टिमवर्क राम्रो मिलेकोले गर्दाखेरि प्राविधिकहरूबाट पनि काम चाँडो चाँडै भएको छ। त्यो अनुसार हामीले पेमेन्ट पनि कुनै रोकेका छैनौँ। कागजात सबै कुरा मिलेर आएका र नियमअनुसार आएका खण्डमा चाहिँ हामीले तुरुन्तै फरवर्ड गरेर अगाडि बढाएका छौँ। आजको मितिसम्म कुनै पनि पेन्डिङ छैन, डकुमेन्ट भएका जति मिलेर आएका जति। अब हाम्रो पर्फर्मेन्स देखाएको हेर्ने हो भने अब ठिकै छ, सबै राम्रै जस्तो छ हाम्रो हिसाबले चाहिँ।
भैँसे नौबिसे सडक खण्डको लामी डाँडादेखि सिमभन्ज्याङ खण्डमा टुक्रे कालोपत्रे ठेक्का लिनुभएका निर्माण व्यवसायी यस विषयमा यसो भन्नुहुन्छ।
ए हजुर, लामी डाँडा सिम भन्ज्याङ यो त लगभग 24 किलोमिटर छ है।
ए हजुर हजुर।
टेन्डर भनेको चाहिँ क्वान्टिटीको हालिन्छ, त्यो क्वान्टिटी त्यहाँ कहाँसम्म पुग्छ?
हजुर। हजुर।
अब सके सिमभन्ज्याङ पुग्ला, नसके अघोर पुग्ला।
ए हजुर हजुर।
अब अहिलेसम्म हेर्दा अघोर जहाँ हामी माथिबाट पनि गरेका छौँ, अहिले बिचमा मात्रै ब्रेक भएको छ, त्योसम्म चाहिँ जोड्छ भन्ने हाम्रो अन्दाजा हो।
हजुर। हजुर।
हाल्दै जाँदा थाहा हुन्छ, किनभने यो फिक्स छैन। हामी गुणस्तरमा भनेको चाहिँ एस्टिमेटमा सकेसम्म म्याच गरोस् र क्वालिटी पनि हामीलाई जुन किसिमले एउटा यो चाहिँ नयाँ ट्रायल हो, फेरि यो इमोल्सन पिच भनेको चाहिँ यो अलि नयाँ नयाँ नै खालको भएको हुनाले हामीले पनि सुरु सुरुमा चाहिँ अलिकति तेल बढी हालेछौँ। अनि त्यो हिसाबले फेरि अलिक तेल बढी भयो, ओभरफ्लो भयो, यो पछि दुःख हुन्छ भनेपछि पछि हाम्रो क्वालिटी मेन्टेन छ। अहिले जति पनि इन्जिनियर सभा आउनुभएको छ, यो क्वालिटीमा हामीले कहीँ केही कम्प्रोमाइज गरेका छैनौँ। हुनेसम्म राम्रो बनोस् भन्ने पक्षमा छौँ। यो बाटो जति पनि हिँडिरहनु भएको छ उहाँहरूले पनि अन्यत्र गरे, यही टिआरपीमा अन्यत्र गरेका ठाउँमा भन्दा यो पिच धेरै राम्रो छ है भन्ने प्रतिक्रिया पाएको छौँ। त्यति हो सर।
निर्माण पछि भने राजमार्गको अवस्था सुधार भएर यस्तो अवस्थामा पुगेको छ। पूर्व पश्चिम राजमार्गको मकवानपुर खण्ड यसै पनि मुख्य केन्द्रबिन्दु मानिन्छ। यस राजमार्ग भएर दैनिक हजारौं सवारी साधन र मालवाहक गाडीहरू गुड्ने गरेका छन्। राजमार्गको मर्मत सम्भार नियमित हुन सकेको अवस्थामा यातायात सञ्चालनमा समेत सहज हुने भनाई आम यातायात चालक र यात्रुहरूको रहँदै आएको छ। भैँसेदेखि दामनसम्मको सडक खण्ड यसअघि ठाउँ ठाउँमा भत्किएर यातायात आवागमनमा समेत प्रतिकूल असर परिरहेकोमा हाल भएको टुक्रे कालोपत्रेले गर्दा अहिले सवारी साधनहरूको आवत जावत सुचारू रहेसँगै स्थानीय स्तरको व्यापार व्यवसायमा समेत वृद्धि भएको भनाई स्थानीय व्यक्तिहरूको रहेको छ।
समस्या त अब खाल्टा भएको छ, ठाउँ ठाउँमा खाल्टा भएको छ, पुर्नु पाए हुन्थ्यो, राम्रो गर्नु पाए हुन्थ्यो भन्ने सोच त भइरहेछ।
हजुर हजुर।
टालटुल त गर्दै आइरहेछ गर्नु त, अब कहाँसम्म गर्ने हो के हो। टालटुल गर्नेभन्दा अगाडि धेरै समस्या थियो नि, अब धेरै ठुल्ठुलो खाल्टो थियो, अब भैँसी पुरो जस्तो खाल्टो थियो। थोर बहुत चल्दैछ, अब चल्दैछ हुन त, पुरा भएको छैन, पुरा भएको छैन, बिचबिचमा टालटुल गरेर जाँदैछौँ। अनि पहिलाभन्दा अलिअलि चलिरहेछ यात्राहरू।
सडक आम समुदायको साझा सम्पत्ति हो। आम जनसमुदाय उपभोक्ताहरूले सडकलाई आफ्नै आँगन सम्झेर सडक सञ्जालको सदुपयोग उपयोगका साथै संरक्षण सम्वर्धन गर्नुपर्दछ। यो हामी सबैको साझा दायित्व हो।